आज यो आइडिया स्टुडियोले यस कार्यक्रमको आयोजना गरेर एउटा यो आइडिया जेनेरेट गर्ने कुरा, आइडियालाई उद्योगमा रूपान्तरित गर्ने कुरा, बिजनेसमा रूपान्तरित गर्ने कुरा, इनोभेसनमा त्यसलाई प्र्याक्टिकल्ली डेभलप गर्ने कुरा, रिसर्चमा ट्रान्सलेट गर्ने कुरा, यसमा एउटा नयाँ मोड आउला, कोसे ढुङ्गाको रूपमा यस आजको दिनले काम गर्ला भन्ने मैले विश्वास लिएको छु। मैले साथीहरूले डेमोन्स्ट्रेट गर्नुभएका कुराहरू हेरेँ, विद्यार्थी र आइडिएटर्सहरूका कुरा सुने र आयोजकहरूका प्रस्तुति र विभिन्न कोणबाट विश्लेषणहरू पनि सुने। सरकारको तर्फबाट भइरहेका कामहरूको संक्षिप्त दृष्टिकोण र एक्टिभिटिजको बारेमा बताएको पनि सुने। मलाई खुसी लागेको छ कि हामी कलेज विद्यार्थी, प्रोफेसर्स, इनोभेटर्स, इन्क्युबेटर्स, रिसर्चर्स सबै एक ठाउँमा भेला भएर भइरहेको परिस्थितिलाई कसरी बदल्न सकिन्छ, त्यो बदल्नका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ, शिक्षालाई कसरी जीवनसँग जोड्ने, शिक्षालाई कसरी तत्कालिक राष्ट्रिय आवश्यकतासँग जोड्ने आदि कुरा। मैले पहिलोपल्ट 10 वर्ष अगाडि प्रधानमन्त्री हुने बित्तिकै एउटा नयाँ ढङ्गले देशमा काम अगाडि बढाउन खोजेँ र मैले शिक्षा क्षेत्रमा कमसेकम देशको शैक्षिक अवस्था के छ, कहाँनिर छ, हामीलाई कुन कुन क्षेत्रमा कस्तो दक्ष जनशक्ति त भन्छौँ, कस्तो दक्ष जनशक्ति, त्यो अलिकति मिलेन भने हामीले दक्ष बनाउन खोजेको पनि फेरि अर्को पीडादायक विषय हुने रहेछ। एउटा जिल्लामा व्यावसायिक ट्रेनिङ चल्यो अरे, केस काट्ने सिकाइयो अरे, केस काट्ने तालिम युवाहरूले खुब लिए। यति धेरैले केस काट्ने सिके युवाहरूले, अब कस्तो भयो भने बाटामा कोही भेटियो भने दाइ केस काट्ने हो भनेर सोध्नुपर्ने अवस्था भयो। अब जति मान्छे छन् त्यतिले नै केस काट्ने हो, त्यहाँ त करोडौँ मान्छे त आउने होइन। करोडौँको केस काट्न पुग्ने गरिले तालिम लिइसक्यो, केस काट्ने तालिम, तर केस त चाहियो नि, अनि अप्ठ्यारो पर्यो। यो किनभने हामीले बिना स्टडी, बिना रिसर्च कुनै चिज गर्दाखेरि त्यो कुन जगमा गर्दैछौँ, के का लागि गर्दैछौँ, कहाँ पुग्छौँ भनेर हेर्न पर्ने त हुन्छ। हाम्रो शिक्षा हामीलाई मेडिकल डक्टर कति चाहिन्छ, मेडिकल डक्टर मध्ये पनि हार्टको कति चाहिएला, न्युरोको कति चाहिएला, लङ्सको कति चाहिएला, अरू अर्थोपेडिक कति चाहिएला, न्युरोको कति चाहिएला आदि अनेक प्रकारका मेटर्निटीका डक्टरहरू कति चाहिएला। यस्तो हाम्रो जनसङ्ख्या र त्यसमा हामीलाई आवश्यक पर्ने जनशक्ति के हो, हाम्रा हस्पिटल के हुन्, कुन कुन ठाउँमा कस्ता कस्ता हस्पिटल, एक त सम्भावना हुने गरी वृद्धि गर्दै पनि लानु पर्यो। त्यसै गरेर हामीलाई के चाहिन्छ एउटा कुरा, के निर्यात गर्छौँ अर्को कुरा।
हामी निर्यातका लागि पनि उत्पादन गर्छौँ, हाम्रो उपभोगका लागि पनि उत्पादन गर्छौँ। उत्पादनका खास दुईटै अर्थ छन्। उपभोग हुन सकेन भने त नसक्ने अवस्थामा त मार्केट त पाइँदैन। उत्पादन र मार्केटको कुरो त्यसै कारण अत्यन्त घनिष्ठ छ। उत्पादन भयो, मार्केट भएन भने त्यो अघि मैले भनेको कुरो पनि मार्केट नभएकै हो। केस काट्ने दक्ष मान्छे जनशक्ति उत्पादन भयो, मार्केट छैन। त्यसकारण मार्केट बिनाको त्यस्तो दक्षता काम लाग्दैन। बरु त्यहीँ केहीलाई केही ट्रेनिङ, केहीलाई केही ट्रेनिङ, केहीलाई केही ट्रेनिङ दिएको भए तिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्थे होला। अनावश्यक एकै ठाउँमा ट्रेनिङ थुप्रियो, त्यसले भएन। गत वर्ष हामीले गत वर्षको बजेटमा दुईटा धेरै महत्त्वपूर्ण कुरा गऱ्यौँ। एउटा कृषिमा लगानी दशक भन्यो र कृषिमा लगानी दशकको नारा दियौँ र गर्न चाहिँ केही पनि गरेनौँ। नारा आकर्षक छ। 60% जनसङ्ख्या कृषिमा आधारित छ भने त्यो क्षेत्रलाई ध्यान दिनु र कृषिमा लगानी दशक, कृषिको मोडर्नाइजेसन, यसको कमर्सियलाइजेसन जस्ता कुराहरू जरुरी अवश्य छँदैछ। राम्रो नारा दियो तर केही पनि गरिएन। अर्को रोजगारी के प्रवर्धन दशक भन्यो, रोजगारी प्रवर्धन गर्ने, रोजगारी आफै कहाँबाट आउँछ अनि वर्षको अन्त्यमा गएर भन्यौँ, तर के भएर रोजगारी किन सकेन? रोजगारी आकाशबाट कुनै मनसुनले रोजगारी झारिदिने त होइन। रोजगारी भनेको त हामीले यो उद्यमशीलताको सुरुवात गर्नु पर्यो, उद्यमशीलताको विकास गर्नु पर्यो, उद्यमशीलताबाट रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। र अघि मैले साथीहरूले भनेको पनि सुने, म धेरै वर्षदेखि त्यही भनिरहेको छु, यस वर्ष पनि मेरो जोड त्यही हो कि उद्यमशीलताको विकास गर्नुपर्छ, अन्टरप्रेनरसिप। अन्टरप्रेनरसिपको विकास नगरिकन जब अपर्च्युनिटी कहाँबाट आउँछ? हामीले सरकारी जब मात्रै खोज्यौँ भनेदेखि त कहिले रिटायर होला एकजना र अनि अर्को एकजनाले मौका पाउँछ। यो त सीमित यो 1%ले पाउने हो। 1%ले रोजगारी पाएर त भएन नि। यत्रो ठुलो प्रतिशतमा मान्छे रोजगारीका अवसरका लागि हरेक वर्ष 4.5 लाख 5 लाख युवाहरू रोजगारीका निम्ति बजारमा आउँछ। तर हामीले 1% रोजगारी सरकारी तवरमा पाउँछौँ। त्यसो भएर त्यसले हामीलाई पुग्दै पुग्दैन, 2-3% हामीलाई चाहिएको हुन्छ रोजगारी वृद्धि। त्यसकारण उद्यमशीलताको विकास बाहेक अर्को कुनै उपाय छैन। उद्यमशीलताको विकास मैले आज किन खुसी व्यक्त गरेको भने मलाई खुसी लाग्यो कि तपाईँहरूले उद्यमशीलताको विकासमा जोड दिइरहनु भएको छ। पढाइलाई, शिक्षालाई व्यवहारसँग, व्यवसायसँग, उत्पादनसँग, शिक्षालाई सिपसँग, उत्पादकत्व वृद्धिसँग जोडेर, अर्थात् शिक्षालाई जीवनसँग जोडेर लान खोजिरहनु भएको छ। वास्तविक आवश्यकतै त्यही हो। हामीले हरेक क्षेत्रमा, मलाई यहाँ प्रदर्शनी हेर्दाखेरि बडो खुसी लाग्यो, एउटा मात्रै सेक्टर त छैन, धेरै सेक्टर, एक ठाउँको मात्रै होइन, धेरै ठाउँको। मैले विभिन्न ठाउँका जिल्ला जिल्लाका साथीहरू पनि हेरेँ, एक एक प्रकारका कुराहरू ल्याएको छ। मैले केही इनोभेटिभ तरिकाले देशको पूर्वाधारको विकास, पूर्वाधारका विकासका लागि केही नयाँ रचनात्मक ढङ्गले काम गर्नुपर्छ। अब अघिको साथीले भन्दै हुनुहुन्थ्यो जलमार्गको कुरा। वास्तवमा इनल्यान्ड वाटरवेज हाम्रा लागि एकदमै सस्तो कुरा हो, तर त्यो हामीले भन्न थालेपछि डाउन स्ट्रिममा होचा होचा त्यस्तो स्टिमर पनि नछिर्ने, जहाज पनि नछिर्ने खालका होचा होचा खालका पुल बने भनेको सुनेर मलाई अलिकति हो होइन कस्तो लागिरहेको छ। त्यो पानीको बाटो हामीले प्रयोग गर्नुपर्छ, हामीले हाम्रा छिमेकीसँग कुरा गर्नुपर्छ, पानीको बाटो प्रयोग गर्नुपर्छ, छिटो सस्तो हुन्छ र मदर भेसलबाट हामी साना जहाजमा सामानहरू झार्न सक्छौँ, त्यहाँबाट सोझै हाम्रो भित्री भूमिसम्म ल्याउन सक्छौँ। कोशीमा हामीले हनुमान नगरसम्मको ल्याउन खोज्यौँ, त्यो नयाँ ढङ्गले काम गर्न खोज्यौँ जसले छिटो छरितो र सस्तो बनाउँछ। ढुवानी व्यवस्था, यातायात, यी सबै कुरालाई। त्यो कुरा सुनेर नारायणी र मैले त्यो कुरा भनेपछि कति जिस्क्याउनेमा लागे, केहीले त्यहाँ स्टिमरहरू चलाउनेतिर लागे। म ती युवाहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अरूले उडाइराखेका बेला कागजका साना यसो जहाज जस्ता बनाएर बाल्टीमा डुबाएर मजाक उडाइराखेका बेला त्यो टेलिभिजन र अरू विभिन्न युट्युबहरूबाट प्रसारण गरेर मजाकको विषय बनाएको बेला केहीले त्यहाँ आफूले स्टिमरहरू तयार गर्ने, चलाउने त्यो कामहरू गरे, अहिले पनि चलिराखेकै छ। हामीले सुरुङ युगमा नेपाल प्रवेश गऱ्यौँ भनेर यातायातको क्षेत्रमा सुरुङ, अहिले विभिन्न ठाउँमा हामी सुरुङ मार्गहरू बनाउँदैछौँ। जो अनस्टेबल थिए तिनलाई स्टेबल गर्ने ती कामहरू पनि गर्दैछौँ। जहाँ साह्रै बढी घुम्ती र जोखिमपूर्ण बाटा थिए, बढी लामो समय अनावश्यक ढङ्गले लाग्थ्यो, त्यसलाई टनेलबाट छोटो समयमा छिटो छोटो समयमा पुर्याउने त्यो विधि अख्तियार गर्न थाल्यौँ। यसरी हामीले थुप्रै चिजहरूलाई पूर्वाधारका कुराहरू, पूर्वाधार बिना फेरि विकास सम्भव हुँदैन। त्यसकारण पूर्वाधारको न्यूनतम पूर्वाधारको विकास गरिहाल्ने। पहिले त हामीले न्यूनतम गर्दै गएर अनि अधिकतममा पुग्नु पर्यो नि। अघि कसले भन्दै हुनुहुन्थ्यो, जति लामो यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ भन्ने भयो। जति लामो यात्रा, हजारौँ माइलको यात्रा, त्यहाँ एकजना विद्यार्थी भाइले भन्दै हुनुहुन्थ्यो, जति लामो यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसो भएर पहिलो पाइला त हामीले चाल्नु पर्यो। र यो पहिलो पाइला चाल्दा मेरो सुझाव के छ भने प्राय यो स्टार्टअपहरू धेरै देशहरूमा अनुभव के छ भने स्टार्टअपहरू असफल भएको अनुभव छ। धेरै स्टार्टअपहरू असफल हुने, थोरै मात्रै सफल हुने। त्यो किनभने पर्याप्त अध्ययन गरिँदैन स्टार्टअप। पहिलेबाट पर्याप्त अध्ययन नगरेर र पुरा योजना नबनाएर सुरु गरेपछि अप्ठ्यारोमा परिन्छ। यदि तपाईँले चारवटा गाई पाल्नेबाट सुरु गर्ने विचार गर्नु, गाई पाल्दाखेरि तपाईँले दुई महिना दुध दिने गाई पालेर त भएन। अबको समयमा तपाईँले गाई पाल्ने हो भने कमसेकम 50 लिटर दुध दिनमा दिने गाई पाल्नु पर्यो। अहिले गाई पालनको, गाईले दुध दिने कुराको रेकर्ड न्युजिल्यान्ड 80 लिटर पुगेको छ, भारतमा 60 लिटर पुगेको छ, नेपालमा 58 लिटर पुगेको छ। हाम्रै देशमा फार्ममा पालेका गाईहरूले पनि 58 लिटरसम्म दिन थालेका छन्। तपाईँले 30वटा गाई पाल्न भन्दा 4वटा गाई पाल्न, 2 माना दुध दिने 30वटा गाई पाल्यो भने त्यो एकपल्टमा 60 माना पुग्ला, बिहान बेलुका गर्दाखेरि 2 लिटर गर्दा 60 लिटर हो। 4वटा गाई तपाईँले त्यस्तो पाल्नुभयो भने तिनीहरूले चाहिँ कमसेकम 100-200 लिटर दिइसक्छ। त्यस्तो गाई त पाल्नु पर्यो। तर गाई पाल्नलाई अब लोन लिने भयो। यो लोन लिँदाखेरि लोन दिनेले लोन लिनेले सबैले कति लोन चाहिन्छ त्यसमा भन्दा 2 लाखदेखि 2.5 लाखमा बाछी पाइहाल्छ। त्यसो भएपछि 2-3 वर्षमा बाछी ब्याइहाल्छ। एउटा छाप्रो हाल्ने, बाछी पाल्ने। बाछी किन्न र त्यो छाप्रो हाल्नलाई कति चाहिन्छ भन्दा उसले 15 लाख लियो। दाना खुवाउनेपट्टिको हिसाब छैन। अनि 3 वर्ष त त्यहाँ पर्खिनु पर्यो। त्यो 3 वर्ष अरू उत्पादनमूलक के काम गर्नेदेखि लिएर सबै योजना हुनु पर्यो र त्यो 3 वर्ष दाना पानी खुवाउने ओर्ने पैसा भएन भने, बिचको खर्च भएन भने अब तपाईँले गाईको बाछी पनि पाल्नुभयो, टहरा पनि बनाउनु भयो, गर्नुभयो, अरू बाँकी अब सञ्चालन खर्च चाहिँ त्यसमा भएन। त्यसपछि त्यो फ्लप खाइहाल्छ। त्यसकारण 15 लाख चाहिएको छ भने त्यो सञ्चालन खर्चका लागि अरू 5 लाख लोन अतिरिक्त चाहिएका बखत लिँदै जाने गरी 2 वर्षपछि फिर्ता लिन थाल्छु भनेर हुँदैन। त्यो 5 वर्ष यता फिर्ता लिन सम्भव छैन। त्यसकारण 2 वर्षमा फिर्ता लिने गरी 15 लाख दियो भने त्यो न 2 लाख 2 वर्षमा फिर्ता हुन्छ। अनि थप माग्न गयो भने तपाईँले पहिलेकै तिरेको छ भने के थप माग्न आएको भनेर गाली गर्छ, अनि त्यो बिग्रिहाल्छ। त्यसकारण यस्तो कुराहरूको चाहिँ नबिगार्नका लागि एउटा कम्प्लिट त्यसको वास्तवमा त्यो स्थापना गरेर त्यसलाई सञ्चालन गरेर त्यसले ब्रेक इभन क्रस गरेर प्रतिफल दिन थालेपछि कसरी तपाईँले इन्ट्रेस्ट ब्याक गर्दै जानुहुन्छ, पेमेन्ट गर्दै जानुहुन्छ, अरू साउ पनि तिर्दै जानुहुन्छ, त्यो कुराको सबैको हिसाब गर्नुभयो भने फ्लप खाँदै खाँदैन। अर्को जेसुकै भए पनि यदि मन लाएर काम गर्नु भएन भने त फ्लप खानुको अरू के विकल्प। त्यसकारण राम्रो योजनाका साथ सम्पूर्ण योजना, त्यसको अनुमान, लागत सबैको उपयुक्त इस्टिमेट र त्यसपछि अनेस्ट प्रयास, यो कुरा मिल्यो भने फ्लप खाँदै खाँदैन। इनोभेसनका अरू कुराहरू, अरू रिसर्चका कुराहरू, अरू मोडिफिकेसन र मोडर्नाइजेसनका कुराहरू र नयाँ ढङ्ग नयाँ तरिकाले त्यसलाई अगाडि लाने प्रस्तुतिकरण गर्ने विषयहरू। अहिलेको समय मोडल र मोडलिङ भ्यालुको समय छ। त्यो एउटै घडी एउटा दाममा बेच्छ, त्यही घडी पहिले एउटा अगाडिपट्टि मात्रै त्यो दाम दिने अथवा त्यो टाइम मिलाउने राखेका हुन्छ, पछि दुईवटा सिङ हाल्छ अनि अलिकति फरक मोडल भएपछि मान्छेलाई मनपर्छ, किन्छ, तिनवटा हालिदिन्छ सिङ, पछाडिपट्टि पनि दुईवटा हालिदिन्छ, हरेक पटक मूल्य बढाएको हुन्छ अनि फेरि घटाउँदै लान्छ, अन्तिममा एउटै बनाउँछ, त्यो नयाँ मोडल भइसक्यो, केही वर्ष बितिसक्यो। यो तरिका पनि हाम्रो मोडलिङको भ्यालु पनि जान्नु पर्यो। पहिले हामी अलिक सानो हुँदाखेरि रसियन साबुन भन्ने हुन्थ्यो, एउटा राम्रो साबुन, लुगा धुने साबुन, असाध्यै राम्रो, फिँज आउने, सट्ट मैला जाने, यति लामो एउटा रड जस्तो आउँथ्यो, यति लामो, अनि त्यो काट्दै धुँदै गयो, फेरि अर्को टुक्रा काट्यो, फेरि चलायो, महिनौ त्यो एउटा रडले चाहिँ महिनौ चल्थ्यो। अरूले छोटा छोटा कहिले यतापट्टि खाल्टो पार्छ, खाल्टो पार्छ, यत्रो डल्लो साबुन हुन्छ त्यसमा पनि खाल्टो पारिदिन्छ। साबुनको मात्रा पनि उसले बचायो, नयाँ डिजाइन पनि बनायो, मूल्य पनि बढायो। यो हामीले आफूलाई प्रस्तुत गर्ने तरिका पनि जान्नुपर्छ मैले भन्न खोजेँ। यसमा पनि एक ठाउँ रचनात्मकता हो अनि एउटा रचनात्मक काम गर्यो, त्यसपछि त्यही रचनात्मकताले जिन्दगी धानिन्छ भन्ने कुरा हो। रचनात्मकता भनेको निरन्तरताको चाहिरहेको छ। नयाँपन नयाँ तरिका भनेको जिन्दगीभरको चाहिरहेको छ। र कहिले कहिले युवा साथीहरूलाई के पर्छ भने म भर्खर युवा छु, मैले शक्तिले कि क्या हो भन्ने पर्छ। खास धेरै ठुल्ठुला चिन्तनहरू, नयाँ चिन्तन, नयाँ खोज, नयाँ अध्ययन, नयाँ अनुसन्धान आदि कामहरू दुनियाँका ठुला ठुला विद्वानहरूले, वैज्ञानिकहरूले युवा अवस्थामै गरेका छन्। खास अघि यही आइडिया स्टुडियोको रचनाको सम्बन्धमा केही साथीहरू बसेर छलफल गरेर यसलाई निकालियो। दुनियाँमा 19औँ शताब्दीको सुरुतिर अथवा 19औँ शताब्दीको मध्यमा पुग्दा दुईटा युवा दार्शनिकहरू निस्किए, युवा इकोनोमिस्टहरू निस्किए, युवा सोसियोलोजिस्टहरू निस्किए। उनीहरूले ती मान्छेको मैले नाम लिए हुन्छ, कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स भन्ने मान्छे। कार्ल मार्क्सको जन्म 1818मा भएको थियो, फ्रेडरिक एङ्गेल्सको 1820मा भएको थियो। उनीहरूले एउटा पुस्तिका निकाले 1848मा अथवा 48को जनवरीमा निकाले। 30 वर्ष चल्दै थिए कार्ल मार्क्स, पुरा भएका थिएन। र 18 वर्ष चल्दै थिए, 28 वर्ष चल्दै थिए फ्रेडरिक एङ्गेल्स, उनी 28 वर्ष पनि पुरा गरेका थिए। 28 र 30 वर्षका मान्छेहरूले एउटा कम्युनिस्ट म्यानिफेस्टो भन्ने पुस्तक निकाले। त्यसले दुनियाँको सामाजिक प्रणाली, राज्य व्यवस्था, अर्थतन्त्र, चिन्तन प्रवृत्ति आदि इत्यादि सब कुरालाई उलटफेर एउटा दुनियाँमा समाजशास्त्रमा, अर्थशास्त्रमा, राजनीतिक शास्त्रमा, समाज विज्ञानमा परिवर्तनका नियमको सम्बन्धमा, फिलोसफीदेखि, इकोनोमीदेखि, पोलिटिक्सदेखि यी सबै कुराहरूमा उनीहरूका विचारहरूले यस्तो उलटफेर ल्यायो ती दुईटा ठिटा भोल्टियर भन्ने अहिले अलिक अगाडिसम्म रेस्टुरेन्ट थियो, अहिले के छ मलाई थाहा छैन। म पेरिस अलिक अगाडि जाँदासम्म त्यो भोल्टियर भनेको ठुलो दार्शनिक थिए, साहित्यकार थिए र फ्रान्सका। ती फ्रेन्च दार्शनिकको निवासलाई नै पछि एउटा रेस्टुरेन्टमा बदलेको थियो। त्यो त्यस बेला 1842, 43, 44, 45तिर एउटा रेस्टुरेन्टको रूपमा थियो। त्यहाँ त्यो दुईजना 10 दिन बसेर छलफल गरेका थिए। दुईजना मात्रै बसेर 10 दिन उनीहरूलाई यो धनी किन छन्, गरिब किन छन्, यो धनी र गरिबको अन्त्य कसरी हुन सक्छ, मानिस अधिकारविहीन कसरी छ, अधिकार सम्पन्न कसरी हुन सक्छ, दुनियाँमा गरिबी किन छ, यो गरिबी हटाउन कसरी सकिन्छ, अधिनायकवाद तानाशाही छ त्यसलाई लोकतन्त्रमा बदल्न कसरी सकिन्छ, यस्ता विषयमा दुईजनाले बसेर छलफल गरे। अब यसरी जाने भने 10 दिनमा उनीहरू एउटा निष्कर्षमा पुगे। त्यसपछि अरू साथीहरूसँग कुरा गरे र त्यो मेनिफेस्टो निकाले। त्यसले दुनियाँले मानोस् नमानोस् अरू प्रकारका अनेक मान्छेहरू ती सबै यिनै कुराहरूको सन्दर्भमा अनेक अर्थशास्त्रीहरू निस्के, दुनियाँका नामुद अर्थशास्त्रीहरू निस्के। कार्ल मार्क्सभन्दा 3 वर्ष अगाडि जन्मिएका थिए बिस्मार्क 1815मा। उनले एकातिर जर्मनीको जर्मनी फेडरेसन बनाउने त्यो अभियान चलाए। उनको पनि त्यस्तै एउटा विद्यार्थी मण्डली थियो जहाँ उनले चलाउँथे, छलफल चलाउँथे। त्यहीँबाट जर्मनीलाई एकीकरण गर्ने र जर्मन फेडरेसन बनाउने त्यो सोच उनीहरूमा आयो र त्यसरी उनीहरू जर्मन फेडरेसनको निर्माणमा लागे। यता फिलोसोफिकल पोलिटिकल क्षेत्रमा मार्क्स एङ्गल्सहरू लागे, यी जर्मनीकै थिए। अर्थात् त्यस बेला एउटा थिङ्किङको परम्परा, त्योभन्दा अगाडि केन्ट हुन् कि अथवा त्यसभन्दा पछाडि नित्से हुन् कि, यी दार्शनिकहरू त्यहीँ निस्के, त्यसपछि नै नित्सेहरू निस्के र सबैले जे अठोट गरे। बिस्मार्कले पछि जति बेर जर्मन फेडरेसन निर्माण गरे त्यति बेला उनले सोचेको होइन, पहिले सोचेर त्यसलाई प्रयास गर्दै गर्दै गएर फादर अफ जर्मनी बन्यो भने जर्मन फेडरेसन निर्माण गरे र जर्मन एउटा शक्तिशाली राष्ट्रको रूपमा उभ्याए। मैले यस्तै विचार गरौँ, दार्शनिक केन्ट हुन् कि अथवा दार्शनिक नित्से हुन् कि या अरू दार्शनिक हुन्, यस्ता दार्शनिकहरू सबले युवा उमेरमा नै यस्ता चिजहरू प्रकट गरेका थिए, खोज अध्ययन अनुसन्धान गरेका थिए। त्यसकारण म युवा साथीहरूलाई के भन्न चाहन्छु भने, मैले धेरै दृष्टान्त दिन नखोजेको, जे जे अठोट गरेका छन् ठुला ठुला आविष्कारका अठोटहरू, ती गर्दाखेरि ती मान्छेहरूले प्राय सानो उमेरमा गरेका थिए। नोबेल पुरस्कारको स्थापना गर्ने मिस्टर नोबेल, उनले पेट्रोलियम पदार्थको बिजनेस सुरु गरेका थिए यो अजरबैजानबाट, भर्खरको ठिटो हुँदाखेरि सुरु गरे, पछि अटोमोबाइल्सको गरे र उनी अलिक परिपक्व हुँदासम्म विश्वको सबभन्दा ठुलो धनी भइसकेका थिए। र यस्तो आफ्नो स्मरणका लागि आफूलाई मान्छेले सम्झिउन् भनेर पनि र विभिन्न विधाको विकास होस् भनेर नोबेल प्राइज, विभिन्न विधाको नोबेल प्राइजहरू राखे। यो मान्छेहरूले चाहिँ उमेरमा गर्छ। अलिक उमेरमा उसको जुनसुकै परिस्थितिमा पनि एडजस्ट हुने खालको होइन, अलिक विद्रोही स्वभाव हुन्छ, चित्त नबुझाउने स्वभाव हुन्छ। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने, चित्त बुझाउने स्वभाव राम्रो होइन, जस्तो छ त्यस्तैमा सन्तोष गर्ने स्वभाव राम्रो होइन। परिवर्तन ल्याउनुपर्छ, फेर्नुपर्छ, बेटर बनाउनुपर्छ भन्ने र त्यसका लागि लाग्ने स्वभाव चाहिँ राम्रो हो। अब चित्त नबुझाउने भनेको असन्तुष्ट हुने अनि अरूलाई मुख सारेर हिँड्ने, गाली गरेर हिँड्ने, काम केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले आफूलाई पनि राम्रो गर्दैन, आफ्नो स्वास्थ्य पनि राम्रो गर्दैन, पारिवारिक स्वास्थ्य पनि राम्रो गर्दैन, सामाजिक स्वास्थ्य राम्रो गर्दैन। यो फेसबुक सेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईँहरूले उनीहरूको परिवारभित्र के छ भनेर गएर हेर्नुभयो भने टेन्सन हुन्छ, किनभने त्यो आदत हो। त्यस बानीले गर्दाखेरि ऊ आफै टेन्सनमा हुन्छ, आफै तनावमा हुन्छ। त्यस कारण यो चिजबाट, तनावबाट मुक्त हुनु र असन्तुष्ट सन्तुष्ट नहुने, नयाँ चिज गर्नुपर्छ तर असन्तुष्ट पनि नहुने। हाम्रो युवाहरूले अर्को कुरा के भने, केही गरेपछि कहिले कहिले मान्छे चाहिँ के हुन्छ, केही गरेपछि फेरि मैले यो गरेँ त्यो गरेँ भन्ने फेरि पलाउन सक्छ अलिक धेरै। मैले अलिकति भर्खर गर्न सिक्दैछु, अझ धेरै गर्नु छ भनेर त्यतापट्टि प्रेरित हुनुपर्छ। मैले धेरै गरेँ भन्ने आफूभित्र चाहिँ प्राइड लिनुपर्छ, तर प्राउड धेरै हुनु हुँदैन, घमण्डी चाहिँ हुनु हुँदैन। घमण्ड पस्यो भने फेरि केही पनि गर्न सकिँदैन। थप अध्ययन गर्नुपर्ने आवश्यकतै ठान्दैन मान्छेले। म विद्वान छु भन्ने ठान्यो भने किन अध्ययन गर्ने, म जान्दछु भन्ने ठानेपछि किन सिक्ने, सिक्नै पर्यो। त्यस कारण यस्तो कुराबाट हामी होसियार हुनुपर्छ। र thanks, साथीहरूले नयाँ नयाँ काम गर्नुभएको छ, गर्दै जानुपर्छ। एउटा भनाइ छ, आकाश छेड धरती नछोड, बढेर आकाश चाहिँ छेड तर धरती नछोड। हामीले आकाश छेड्नु परेको छ, हरेकले नयाँ नयाँ काम गर्नु परेको छ, इनोभेटिभ कामहरू गर्नु परेको छ, रिसर्च वर्क गर्नु परेको छ, नयाँ नयाँ चिज निकाल्नु परेको छ। र हामीले अब जब खोज्ने होइन, जब सिर्जना गर्ने, त्यस बाटोमा लाग्नुपर्छ। जब सिर्जना गर्ने, र त्यस बाटोबाट हामी थप जब क्रिएट गर्न सक्छौँ र धेरै मान्छेहरूलाई जब दिन सक्छौँ। बाहिर युवा गए भन्ने हामी चिन्ता गरिरहेका छौँ, त्यो चिज यस बाटोबाट रोक्न सकिन्छ। अब भनेर मात्रै त रोक्न सकिन्न नि। युवाहरू बाहिर गए लौनु नि, युवाहरू बाहिर गए लौनु, युवाहरू बाहिर गए भन्नु गइहाल्छ। त्यसकारण यहाँ अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटी छ भन्ने कुरा हामीले देखाउनुपर्छ, हामीले भन्नुपर्छ, हामीले बुझाउनुपर्छ यहाँ अपर्च्युनिटी छ। अब तपाईँ जमिनतिर हेर्दै हेर्नुहुन्न भने त त्यहाँ हिरै हिरा छरिएको भए पनि तपाईँले देख्नु पनि हुन्न, टिप्नु पनि हुन्न भने त के गर्ने? त्यस कारण हामीले हाम्रो धरतीलाई हेर्नु पऱ्यो। यो जति राम्रो अवसर भएको र यहाँ त डेभलपमेन्ट गर्नै बाँकी छ, त्यसकारण सम्पूर्ण अवसर त यहीँ छ। हामीले डेभलपमेन्ट गर्नु छ, अरू कसैले गरिदिने होइन, हामीले गर्नु छ। यसका निम्ति सरकारले कसरी एन्टरप्रेनरसिप बढाउने, युवाहरूलाई एन्टरप्रेनरसिपमा कसरी लाने, यसमा सरकार सोचिरहेको छ, काम गरिरहेको छ। अहिलेको बजेटको सन्दर्भमा साथीहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले सकारात्मक ढङ्गले बजेट युवा केन्द्रित भएर जेनजी ग्रुपलाई टार्गेट गरेर उद्यमशीलताको विकासलाई मध्यनजर राखेर थुप्रै कदमहरू चाल्न खोजेका छौँ। अर्को हाम्रो क्यापेसिटी, हामीले भत्तै एकैचोटि यो उद्यमशीलता बढाउँछौँ भनेर 10-20 खरब पैसा राख्यौँ भने पनि केही पनि हुँदैन। हामीले पैसा नछुट्याएको छ र युवा स्वरोजगारमा कति छुट्याएको छ त्यो सञ्चालन ठिक ढङ्गले गर्न नसकेर सहकारीलाई लगेर पैसा बुझाइदिएको छ। सहकारीको काम बेग्लै हो, उद्यमशीलता सहकारीले बढाइदिन्छ तपाईँको। सहकारीसँग त्यो खालको चाहिँ नवीन सोच हुन्छ, त्यो तहमा सहकारीले गर्नै सक्दैन। सहकारी अवश्य चाहिन्छ, तर सहकारी मार्फत गर्ने भनेको सबै पैसा सहकारीलाई दिएर होइन, गर्ने साथीहरूले सहकार्य गर्नुहोस् अथवा सहकारी गर्नुहोस्, कम्पनी बनाएर गर्नुहोस् अथवा कुनै हिसाबले, तर त्यहाँबाट अनि अरूलाई पैसा बाँड्ने खालको होइन। त्यहाँ तपाईँहरू स्थापना गर्नुहोस्, हो त्यसलाई चाहिँ मद्दत गर्ने काम गर्न सकिन्छ, गर्नुपर्छ। ब्याङ्कहरूले गर्दाखेरि पनि त्यही हो, ब्याङ्कहरूले गर्दाखेरि पनि कम्पनीलाई गर्ने या सहकारीलाई गर्ने या सामूहिक प्रयासहरूलाई गर्ने, त्यो गर्न मिल्छ। तर अब एउटा सहकारीलाई लगेर पैसा बुझाइदियो, ल है युवा स्वरोजगार कार्यक्रम चलाऊ भनेर, उसले आफ्नो सहकारीमा चलाउँछ त कहाँ युवा स्वरोजगार? अब उसले ब्याजमा लाउँछ, 3% पाएको छ, उसले 10% लाउँछ।
7% फाइदा भयो अनि समयमा रिटर्न गरेको छ, राम्रो भएको छ, एकदम राम्रो भएको छ भन्ने प्रतिवेदन आउँछ। नाफा के के प्रतिफल भयो भन्दाखेरि सहकारीले फाइदा लियो। उसँग अरू धेरै उसले रिसर्च गरेको छ, उसले आफै त्यति धेरै क्षेत्रहरूको बारेमा जानकार छ र छैन नि। त्यसकारण आफ्ना आफ्ना क्षेत्रका जानकारहरू आफ्ना आफ्ना क्षेत्र, कृषि होस्, उद्यमशीलता होस्, व्यापार होस्, उपभोग्य वस्तुहरू आउन्, पहिले सानोबाट सुरु गरेर पछाडि त्यो बढ्न सक्छ। म चिन जाँदाखेरि मैले देखेँ, यो 97तिर होला, चिनभन्दा पूर्वको पेसिफिकको किनारको एउटा सहर थिन्जेन भन्ने सहर छ। त्यो सहरमा लग्यो, त्यहाँ एउटा नयाँ सहर र त्यहाँ चलिरहेका उद्योगहरू देखायो। त्यहाँ हामी निरीक्षण गर्न गयौँ। हामी उद्योगमा काम, यो सेरामिक उद्योग एउटामा पस्यौँ हामी। त्यहाँ त्यो सेरामिक उद्योगमा त्यो कपमा प्लेटमा बुट्टा हान्ने मान्छेहरू हातले बुट्टा हानिरहेका थिए। हामी त्यहाँबाट हिँड्यौँ, कसैले हेर्दैन, आँखा उठाएरै हेर्दैन, ऊ बुट्टा भरिरहेको छ, आफ्नो बुट्टा भरिरहेको छ, को हिँड्यो के गर्यो त्यो मतलबै छैन उसलाई। अनि त्यहाँ एकजना मान्छे हामीसँगै थिए, उनले सरी तपाईँ हामीलाई केही मिनट समय दिनुहुन्छ, के विषय हो भनेर, तपाईँहरू के काम कसरी गर्नुहुन्छ त्यसको बारेमा, यो उद्योगको बारेमा। अनि उसले के भन्यो भने मैले 1 मिनटमा यति युवान कमाउँछु, तपाईँलाई यति जवाब दिँदा यति युवान नोक्सान पर्यो, त्यसकारण अब मैले तपाईँलाई दिन सक्ने समय बाँकी 2 मिनट, 1 मिनट गइसक्यो, 2 मिनट जम्मा 3 मिनट दिन्छु, अब म सुन्नुहोस् भन्यो, फुरुर आफ्नो कुरा भन्यो, सरी सर टाइम is over भन्यो, थपक्क बस्यो, फेरि बुट्टा हान्नु थाल्यो। अथवा 3 मिनट उसले काम रोक्दा कति नोक्सान हुन्छ भन्ने उसलाई हिसाब छ। त्यस कारण उसले आफ्नो टाइमभित्र आफूले गर्नुपर्ने काम कति सिद्ध्याउनु पर्ने छ त्यो सिद्ध्याउनुतिर लाग्छ। किन हतार लत्तरपत्तर गर्न पाइँदैन, किनभने त्यो बुट्टा हान्ने हो, एक्ज्याक्ट बुट्टा हुनुपर्दछ। प्लेट कप प्लेटमा, सेरामिकको कप प्लेटमा, दामीहरूमा बुट्टा हामीले देखाएको छौँ, त्यो सबै हातले बनाउने, त्यस कारण त्यो बहुतै दामी हुन्छ र त्यो फेरि एकुरेट हुन्छ। त्यो एकुरेट भएन भने त बिग्रिहाल्यो। त्यो हातले बनाएकै जस्तो नलाग्ने गरी त्यति एकुरेट हुन्छ सबै बुट्टा। त्यो सहर त्यहाँ नयाँ सहर बसाएको रहेछ, नयाँ बिजनेस स्थापना गरेको रहेछ र ती मान्छे एउटा इन्जिनियर रहेछन्। एउटा इन्जिनियर छिटोले इन्जिनियरिङ पास गरेपछि उनले कसो गर्ने के गर्ने भनेर आइडिया त निकाले, उनसँग पैसा भएन। 2000 रुपियाँ भए म यो काम सुरु गर्न सक्थेँ भनेर उनले 2000 खोजे, डलरको टर्ममा भन्दाखेरि $2000 खोजे, पाएन। एकजनासँग व्यापारीसँग उनको भेट भएछ, उद्यमीसँग। उनकहाँ पुगेर उसले मुस्किलले समय पाएर उसले ब्रिफिङ गरे, आफ्नो योजना देखाए, तिमीलाई कति चाहिएको भने यतिले पुग्दैन तिमीलाई यो काममा, 5000 लैजाऊ, काम सुरु गर, नपुगेपछि फेरि आऊ भनेर सजिलोसँग। अनि मैले केही प्रमाण कागज गर्नुपर्छ, यो तिमी काम गर्ने मान्छे लैजाऊ न, काम गर, प्रमाण पछि खोजेर बनाउन भनेर उसले केही निर्व्याजी ढङ्गले $5000 दियो। त्यहाँबाट उसले जुन प्रगति गर्यो त्यो प्रगति सुनाउन भनेको समयमा त्यो मान्छे गएर उसले फेरि सुनायो। उसले अब तिमीलाई कति चाहिन्छ भनेपछि मलाई $20,000 चाहिन्छ, त्यतिले पुग्छ, अहिलेलाई पुग्छ, फेरि त्यो दियो, यति लाख डलर चाहिन्छ। अनि त्यो उसले धेरै डलर ऋण लिइसक्यो र उसको कामको विशाल प्रगति देखेर त्यो दिने मान्छे न उसले इन्ट्रेस्टको कुरा गरेको छ, न कहिले फिर्ता गर्छु भन्ने। उसको प्रगति र उसको लगन देखेर, उपलब्धि देखेर एकदम आश्चर्यचकित भएको छ। त्यही मान्छेले त्यही $5,000 सुरु गरेको कामले पेसिफिक ओसनको एउटा किनारो ल्यागुन चाहिँ पुरेर नयाँ सहर बनाएको छ, जो थेन्जेन सहर हो। र त्यहाँको लिभिङ स्ट्यान्डर्ड सबभन्दा माथि छ चिनको। त्यहाँको आय आम्दानी, त्यहाँका जनताको आम्दानी चिनभरिका अरू मान्छेहरूको भन्दा बढी छ र त्यो पनि म्यानुअल लेबर र म्यानुअल काम गर्ने मान्छेहरूको त्यस्तो राम्रो आम्दानी छ त्यहाँ। एउटा युवाले सोच्दाखेरि सानोबाट सोचेर उसले कसरी चाहिँ पछि ठुलो काम गर्यो, त्यो खालको सफलता प्राप्त हुँदो रहेछ। जो ठुलो सफलता प्राप्त गरेका छन् उनीहरूले सानोबाटै सुरु गरेर ठुला ठुला सफलता प्राप्त गरेका छन्। अब धेरै अब पारिवारिक सफलता भइसकेका मान्छेहरूले ठुलो लगानीबाट एकैचोटि ठुलो काम गर्न हामीसँग त्यो फेसिलिटी छैन, त्यो लग्जरी पनि छैन हामीसँग। हामीले केही नभएका ठाउँबाट सुरु गर्नुपर्नेछ। त्यसकारण हाम्रा ब्याङ्क, वित्तीय संस्थाहरू, सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम कहाँ कसरी सदुपयोग गर्ने हो, देशको आर्थिक उन्नतिका लागि कसरी बढाउने हो जस्ता कुराहरू पनि त्यसमा गर्नुपर्नेछ। र खास गरी स्टुडियो आइडिया के अरे आइडिया स्टुडियो अथवा केएमसी काठमाडौँ मोडल कलेज जस्ता संस्थाहरू र के गरौँ भन्ने र गर्न सक्छु भन्ने भावना र आत्मविश्वासका साथीहरूले जसरी यसमा हात हाल्नुभएको छ, अरू अब युनिभर्सिटीहरूले हात हाल्नुभएको छ, त्यो युनिभर्सिटीहरूसँग यस्ता कामहरूमा कोलाबोरेसन र अरू जो बिजनेस गरिरहेका छन् अहिले उनीहरू नयाँ नयाँ इनोभेटिभ आफ्नो ढङ्गले उनीहरूले काम गरिरहेका छन्, कतै सहयोग पाइरहेका छैन। सहयोग दिने पनि कतिपय मान्छे तयार हुन सक्छन्, तर खोज्ने र पाउने फरक पर्छ। कहिले कहिले कस्तो पर्दो रहेछ भने एकपल्ट मलाई आफूले बोक्न नसक्ने भए अलिक हेभी भारी थियो, भारी बोक्ने मान्छे त्यहाँ बजारबाट बोकेर घरसम्म पुर्याइदिनु पर्ने। 3 घन्टा खोजेर हिँडेँ मैले, कहीँ पनि भेटिएन। अनि हैरान भएपछि एउटा पान पसलेको अगाडि गएर सोधेँ मैले, यो भारी बोक्ने मान्छे बोकिराख्या हिँडिराख्या देखिन्छ, तर बोक्ने मान्छे म कहीँ पनि खाली मान्छे नै देख्दिनँ, के हो, कहाँ पाइन्छ? तपाईँले भारी बोक्ने मान्छे भेट्नु भएन होइन? भेटेन। ती भारी बोक्ने मान्छे चाहिँ यही हो, उत्पादन र बजारको समस्या यही हो। त्यो पान पसलेले मलाई भन्छ बजारको समस्या भनेकै यही हो। तपाईँ ठ्याक्क पछाडि फर्किनुभयो भने लस्करै त्यहाँ त्यही भारी बोक्ने काम, तपाईँ जस्तै काम दिने मान्छे पर्खेर बसेका छन्, हेर्नुहोस् त पछाडि भन्नु। यसो हेरेको मन्दिरको पेटीमा वरिपरि नाम्ला लिएर बसिरहेका छन् साथीभाइ त थुप्रै, त्यो स्टेसनै त्यहीँ रहेछ। त्यही छेउबाट म मन्दिरमा कहाँ मैले अनुमान गर्नु, त्यो मन्दिरतिर कता अनुमान गर्नु, मैले अनुमानै गरिनँ। अथवा कहिले कहिले के हुन्छ भने आवश्यकताहरू, इच्छाहरू त्यो उसलाई ऊ चाहिए हुन्छ, उसलाई ऊ चाहिए हुन्छ, तर भेट भएको हुँदैन। अब यस्तो संस्था यो आइडिया स्टुडियो, यस स्टुडियोमा चाहिँ आइडियाहरू जम्मा गर्नु पर्यो। तपाईँहरूले जम्मा गर्नुभएको छ, यो खुसीको कुरा हो। धेरै आइडियाहरू जम्मा भएको देखियो, विभिन्न ठाउँका आइडियाहरू जम्मा भएको देखियो, युवाहरूका आइडियाहरू जम्मा भएको देखियो, अलिकति युवाभन्दा अधवैँसी भइसकेका साथीहरूको पनि आइडियाहरू जम्मा भएको देखियो र यसलाई अगाडि बढाउँदै जाउँ। अब सरकारको तर्फबाट यो सरकारकै काम हो, तर यो सरकारको काम फेरि हामी सबैको काम पनि हो। तपाईहरूले जो गर्दै हुनुहुन्छ यसमा सरकारको पुरा साथ सहयोग रहन्छ। सरकारको काम हो, तपाईहरूले गर्दै हुनुहुन्छ, साथ नरहने कुरै भएन। साथसाथै एउटा सचेत नागरिक, एउटा इनोभेटिभ नागरिकको हिसाबले तपाईँहरूको आफ्नो काम पनि हो। जो गर्दै हुनुहुन्छ तपाईँहरू, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु र सबै साथीहरूलाई उच्च मनोबल र आत्मविश्वास लिएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। त्यस मनोबलले हामीलाई अगाडि बढाउनेछ, सफलता दिलाउनेछ। धन्यवाद।